कार्यक्रम उज्यालो संसारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म श्रीधर उपाध्याय। गैँडाकोट इङ्ग्लिस स्कुलसँगको सहकार्यमा उत्पादन गरिएको यो रेडियो कार्यक्रम यहाँले विजय एफएम 101.6मा र साथसाथै विजय एफएम 101.6को युट्युब च्यानलबाट पनि तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा आज हामीले चिसो मौसममा बालबालिकाहरूको कसरी स्याहार गर्ने भन्ने सन्दर्भमा छलफल गर्छौँ र यो छलफलका लागि मसँग हुनुहुन्छ यस विद्यालयका नर्स अर्चना कोइराला र यो सँगसँगै उहाँसँगको अन्तरङ्ग पश्चात हामीले बालबालिकालाई कसरी स्याहार गर्ने भन्ने सन्दर्भमा डाक्टर प्रमोद पौडेलसँग पनि थप कुराकानी गर्नेछौँ। म संवाद गर्दैछु यस विद्यालयका नर्स अर्चना कोइरालासँग र उहाँसँग म विद्यालयमा खासमा विद्यालयले भित्र विद्यालयले प्रदान गर्ने स्वास्थ्य सेवा के हो र बालबालिकाहरूमा चाहिँ कस्तो खालको समस्याहरू विद्यालयभित्र देखिन्छ र उहाँहरूले चाहिँ बालबालिकाको देखिएका स्वास्थ्य समस्याको निराकरणका लागि अभिभावकसँग कसरी उहाँहरूले जोडिनुहुन्छ, यिनै यावत विषयहरूमा छलफल गर्दैछु र उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। अर्चना म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर। मेरो नाम
मौसम चिसो बढिरहेछ, लुगा टन्न लगाउनु भएको छ।
हजुर, यो चिसो मौसम हामीलाई लगायत बालबालिकाहरूलाई पनि एकदम चिसोले प्रभाव पारिरहेको छ सर। अहिले चाहिँ यो बढ्दो चिसोको कारणले गर्दाखेरि हाम्रो जति पनि बच्चाहरूलाई रुगा खोकी ज्वरो अनि उहाँहरूलाई चाहिँ कस्तो हुने भने कहिलेकाहीँ सामान्य टाउको दुखेर आउनुहुन्छ इन्फर्मरीमा। टाउको दुखेर आइसकेपछि मैले चाहिँ केही समय बच्चाहरूलाई रेस्टमा राखेको हुन्छु। धन्नै 20-25 मिनटपछि बल्ल उहाँहरूलाई फिभर देखा परिराखेको हुन्छ। स्टार्टमा चाहिँ टाउको मात्रै दुखेर आउनुभएको हुन्छ, 20-25 मिनटपछि फिभर देखिन्छ। फिभर कति देखिन्छ त भन्दा नर्मल 100देखि 103 डिग्री फरेनहाइटसम्म देखिन्छ। अनि त्यसपछि हामी चाहिँ के गर्छौँ भने त्यसको लागि पहिला चाहिँ बच्चालाई हामी डाइरेक्ट मेडिसिन खुवाउँदैनौँ, हामी चाहिँ प्यारेन्ट्सलाई कल गर्छौँ, हजुरको बच्चालाई घरमा के भएको थियो, बच्चालाई केही समस्या थियो कि थिएन कि, यदि हजुरले घरमा औषधि खुवाउँदा खुवाउँदै पनि बच्चालाई यो रिपिट भएको हो कि के हो भनेर त्यसको चाहिँ निदान गर्छौँ कि प्यारेन्ट्सलाई कल गरेर सोधिसकेपछि मात्रै हामी बल्ल मेडिसिन चलाउँछौँ। म्याक्सिमम् चाहिँ अहिले चाहिँ रुगाखोकी ज्वरो नै हो। रुगाखोकी ज्वरो चाहिँ धन्नै एक महिना को अन्तरालमा चाहिँ अलि बढी नै देखा परेको छ। त्योभन्दा अगाडि पनि रुगाखोकी त नदेखिएको होइन, तर अहिले चाहिँ कस्तो छ भने म्याक्सिमम् बच्चालाई जस्तै हाम्रो इन्फर्मरीमा दिनमा 50 जना आउनुहुन्छ कि 50देखि 55 जना आउनुहुन्छ, यही रुगाखोकीकै कारणले आउनुहुन्छ।
मोस्टली चाहिँ अब यो रुगाखोकी फिभरको समस्याको कुराकानी गर्नुभयो। यो रुगाखोकी र फिभर बाहेक अरू कस्तो स्वास्थ्य समस्या देखिन्छ बाल विद्यार्थीहरूमा?
हाम्रो बच्चाहरूलाई वाकवाकी लाग्ने, बमिट हुने, त्यसपछि पेट दुख्ने अनि सुक्खा खोकी, अब त्यो रुगाखोकी अन्तर्गतै पर्यो, टाउको दुख्ने त्यो पनि त्यही अन्तर्गत पर्यो, ब्याक पेन, अकस्मात ब्याक पेन भयो भनेर आउनुहुन्छ, कान दुख्यो भनेर आउनुहुन्छ, त्यसपछि अकस्मात नाकमा बिहान आउँदाखेरि ठिकै हुन्छ, बेलुका दिउँसोतिर चाहिँ नाकमा घाउ भएर नाकबाट रगत आउने समस्या देखिन्छ, अनि ओठ फुट्ने, त्यो चिसोको कारणले ओठ फुट्ने समस्या देखिएको छ, घाँटी दुख्ने अनि टन्सिल देखा पर्ने, त्यो चाहिँ रुगाखोकीको एफ्टर भयो। अनि गम पेन के कहिलेकाहीँ दाँतको साथसाथै गिजा पनि दुख्यो भनेर आउनुहुन्छ, त्यसको लागि चाहिँ हामी तातो पानीले कुल्ला गर्न लगाउँछौँ, त्यसपछि चाहिँ हामीसँग भएको गम उसहरू लगाइदिन्छौँ। अनि कहिले हात दुख्यो भन्नुहुन्छ, कहिले शरीर दुख्यो भन्नुहुन्छ, कहिले चाहिँ विशेष गरी अहिले चाहिँ चिसो मौसममा कस्तो भएको छ भने हाम्रो गर्ल्सहरूलाई अनि ब्याक पेन र लोवर एब्डोमेन पेन देखिराखेको छ, त्यो चाहिँ अलि ठुलो बच्चाहरूको लागि देखिएको हो। अनि चिकन पक्स चाहिँ अहिलेसम्म 5 जनालाई देखियो, मम्स पनि 5 जनालाई देखिएको छ। चिसो मौसममा देखिएको भनेको मेनली यही नै हो, रुगा खोकी ज्वरो, त्यसपछिका चाहिँ यी समस्याहरू पनि देखिराखेको छन्। हामीले चाहिँ डेली रेकर्डमा राखेका हुन्छौँ, अब कतिजना आउनुभयो, कति बजे आउनुभयो, कसलाई के समस्या भएर आउनुभएको थियो र के मेडिसिन चलाइयो, मेडिसिन चलाउँदा प्यारेन्ट्सलाई कल गरेर चलाइएको छ छैन, त्यो सबै रेकर्ड हामीसँग हुन्छ। अनि रेकर्ड राखेर मात्रै गरेका हुन्छौँ।
मेन समस्या भनेको हाम्रो अहिलेलाई यिनै नै हुन् सर।
जस्तो अब यो विद्यार्थीहरूमा देखिने समस्या भनेको चाहिँ त्यो लङ टर्मभन्दा पनि सर्ट टर्म होइन, सानो ड्युरेसनको लागि देखिएका समस्याहरू भए यी चाहिँ।
हजुर, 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 हजुर।
अब यसको पछाडिको रिजन के होला? यसमा चाहिँ अभिभावकको केयरिङ पुगेन कि बालबालिकाको उनीहरूको लापरवाह स्वास्थ्यसँग हेर्ने कुराहरू चाहिँ आफ्नो स्वास्थ्यप्रति उनीहरू जिम्मेवार भएनन् कि होइन, खास कहाँनिर कारण चाहिँ के देख्नुहुन्छ हजुरले?
हजुर, हजुर। यो चाहिँ अब प्यारेन्ट्सलाई मात्रै पनि दोष नदिउँ है। कस्तो हुन्छ भने बच्चाहरूले अब सानो बच्चाहरूलाई त प्यारेन्ट्सको केयर नपुगेरै भन्न मिल्छ। जस्तै ठुलो बच्चा, अलि ठुलो बच्चाहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँले चाहिँ लुकीछिपी जङ्क फुडहरू खाइदिने र टाइममा पानी नखाइदिने, खानेकुरा पनि प्रशस्त मात्रामा नखाइदिने हुँदा चाहिँ यो समस्या मेनली दोहोरिएको हुन्छ। अब कस्तो भने यो समस्या चाहिँ जस्तै हिजो रुघाखोकी पनि त्यही बच्चालाई देखिएको छ, आज कान दुख्ने समस्या पनि त्यही बच्चालाई देखिएको छ। मेनली सानो एजको बच्चाहरूलाई चाहिँ त्यो समस्या देखिराखेको छ। त्यहाँनिर चाहिँ मैले चाहिँ प्यारेन्ट्सको अलिकति केयर नपुगेर भन्छु। जस्तै कस्तो हुन्छ भने बच्चालाई स्कुलमा आउँदाखेरि ज्वरो आयो, हामीले चाहिँ यहाँ एक डोज औषधि खुवायौँ, अनि त्यो बच्चालाई घरमा गइसकेपछि फिभर आएन, फिभर आएन भनेर प्यारेन्ट्सले चाहिँ हस्पिटल लैदिनु भएन, अनि त्यो बच्चालाई स्कुल पठाउनु भयो, फेरि हामीसँग आउँदाखेरि स्कुल आइसकेपछि 102 फिभर हुन्छ। त्यो कुरा चाहिँ कहिलेकाहीँ प्यारेन्ट्सकै गल्ती भन्छु सानो बच्चाको लागि, तर ठुलो बच्चालाई चाहिँ प्यारेन्ट्सले मात्रै नभएर आफैले पनि त्यस्तो गर्नुभएको छ।
आफ्नो स्वास्थ्यप्रति म नै जिम्मेवार हुँ होइन भन्ने हिसाबले सानैदेखि नै त्यस्तो खालको चाहिँ उनीहरूलाई स्कुलिङ गर्न जरुरी छ होइन।
हजुर, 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 हजुर।
यो सन्दर्भमा चाहिँ जीएसले चाहिँ तपाईँहरूले चाहिँ कसरी गरिरहनुहुन्छ?
हामीले चाहिँ कस्तो गर्छौँ भने जिएसमा जङ्क फुड अलाउड छँदै छैन। हामी चाहिँ अझै के गर्छौँ भने बच्चाको ब्यागसम्म हामी चेक गरेको हुन्छौँ है, कतै बच्चाले लुकाइ छिपाई जङ्क फुड ल्याउनु भएको छ कि भनेर। हामीले चाहिँ जङ्क फुड स्कुलभित्र अलाउड गरेकै छैनौँ। र बच्चाहरूलाई के भन्छौँ भने जङ्क फुड खानु भनेको हजुरले आफ्नो आयु घटाउनु हो, हजुर आफै रोगी बन्नु हो, जङ्क फुड चाहिँ हजुरले खानै हुँदैन भनेर हामी चाहिँ बच्चाहरूलाई बेला बेलामा काउन्सिलिङ चाहिँ गरिराखेका नै हुन्छौँ। हामीले चाहिँ तातो पानी खानुपर्छ, पानीको मात्रा कम हुनु हुँदैन। हजुरलाई पानीको मात्रा कम भइसकेपछि, डिहाइड्रेसन भइसकेपछि हजुरलाई धेरै रोग देखिन्छ, जस्तै स्किन ड्राई भएर हजुरको स्किन ऱ्यासेसहरू देखिने समस्यादेखि लिएर धेरै समस्या देखा पर्छ। हजुरलाई खाना रुच्दैन, अनि हजुरलाई डिजिनेस हुन्छ, अनि पढ्न जाँगर लाग्दैन। यावत कुराहरूमा चाहिँ हामी काउन्सिलिङ गरेको हुन्छौँ। बच्चालाई पानी खानलाई चाहिँ हामी प्रोत्साहनै गरिरहेको हुन्छौँ।
अभिभावकहरूलाई चाहिँ यो चिसो मौसम सुरु भइसकेको छ होइन, एज ए प्यारेन्ट्सलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, हजुर, हजुर। म चाहिँ के भन्न चाहन्छु भने प्यारेन्ट्सहरूका लागि बच्चालाई यो चिसो मौसममा तातो न्यानो राख्नुहोस्, खानेकुराहरू तातो खुवाउनुहोस् र पानी खुवाउँदाखेरि पनि तातै खुवाउनुहोस्। तातो भन्नाले त्यस्तो धेरै तातो खुवाउनु पर्दैन, जे होस् मन तातो भन्दा गुनगुने भन्दा अलिकति तातो पानी खुवाउने गर्नुहोस्, उमालेर सेलाइसकेको पानीहरू खुवाउनुहोस् र बच्चालाई चाहिँ चिसोबाट बचाउनुहोस्। बच्चालाई टोपी लगाइदिनुहोस्, मोजा लगाइदिनुहोस्, ग्लोभ्स लगाइदिनुहोस्, जसको कारणले गर्दाखेरि तपाईँको बच्चालाई चिसोले एट्र्याक्ट नगरोस्। खानेकुराहरू खुवाउँदाखेरि पनि त्यही अनुसारले ध्यान दिएर खुवाउनुहोस्। हजुरहरूले टिफिन पठाउँदाखेरि बच्चालाई त्यो चिसो हुने गरी नपठाउनुहोस्। जस्तै कस्तो हुन्छ भने टिफिनको सन्दर्भमा बिहान प्यारेन्ट्सले बनाएर पठाएको खाजा चाहिँ दिउँसो बच्चाले खाँदाखेरि मेनली धेरै चिसो भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अनुसारको वातावरण आफैले मिलाइदिनु होला।
हुन्छ, तपाईँसँग कुराकानी भयो र यो विद्यार्थीहरूमा देखिएका स्वास्थ्य समस्याका विषयमा तपाईँसँग कुराकानी भयो। यो सँगसँगै अब यी समस्याहरूबाट कसरी हामीले चाहिँ निवारण गर्न सकिन्छ भन्ने सन्दर्भमा यस पश्चात चाहिँ म डाक्टर प्रमोद पौडेलसँग चाहिँ कुराकानी गर्छु।
हजुर।
यहाँसँग बिदा लिन्छु। हस्। गैँडाकोट इङ्ग्लिस स्कुलको उज्यालो संसारको आजको श्रृङ्खलामा आज हामीले जाडो मौसममा अर्थात् यो चिसो मौसममा बालबालिकाहरूको कसरी स्याहार गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ। यस विद्यालयका नर्स अर्चना कोइरालासँग र उहाँले ल्याउनुभएका समस्याका विषयमा पनि अबको सेसनमा हामी छलफल गर्दैछौँ र यो छलफलमा मसँग हुनुहुन्छ डाक्टर प्रमोद पौडेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब चिसो मौसम सुरु भएको छ होइन, यो बेलामा चाहिँ बालबालिकाहरूमा चाहिँ अलिक बढी समस्याहरू देखिने हुन्छ।
हजुर हजुर
जस्तो भर्खरै मात्र मैले विद्यालयको नर्स अर्चना कोइरालासँग पनि संवाद गरेँ। खासमा यो सिजनमा चाहिँ रुगाखोकीको चाहिँ धेरै समस्या भनेर भन्नुभएको छ।
हजुर।
यो रुगाखोकी मात्रै हो कि बालबालिकामा अरू समस्याहरू पनि देखिन्छ यस्तो बेलामा?
मुख्य गरेर अब यो चिसो मौसम सुरु भइसकेपछि विशेष गरेर त बालबालिका र वृद्ध वृद्धा होइन, दुईटा एक्सट्रिम अफ उमेर समूह, दुई प्रकारका उमेर समूहमा चाहिँ यो चिसोले चाहिँ असर पार्ने गर्छ र रुगाखोकी, त्यस्तै गरेर हामी चाहिँ ब्रोङ्काइटिस भन्छौँ, अनि बच्चाहरूमा विशेष गरेर ब्रोङ्कियोलाइटिस भन्ने समस्या हुन्छ होइन, त्यस्तै गरेर चाहिँ निमोनियाको समस्या पनि हुन सक्ने, यी चाहिँ भए श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्छन् भने त्यस्तै गरेर बाल बालिकाहरूमा अर्को समस्या देखिन सक्ने भनेको जाडोमा यो भाइरल डायरियाको समस्याहरू पनि बेला बखत चाहिँ हामीले देख्ने गर्छौँ। यो एक प्रकारको भाइरस हुन्छ, त्यो भाइरसले चाहिँ जाडोकै बेलामा चाहिँ बढी चिसोको कारण हामी चिसोको डायरिया भन्छौँ होइन, तर त्यो चाहिँ चिसोमा हुने भाइरस होइन, त्यो भाइरसले गर्दाखेरि हुने डायरिया हो।
चिसोको कारण।
त्यस्तै गरेर अब अन्य स्वास्थ्य समस्याहरू पनि हुन त सक्छन् बालबालिकाहरूमा पनि, विशेष गरेर अब यो कसै कसैलाई जोर्नी दुख्नेहरू समस्या छ भने त्यो समस्या हुनसक्छ। त्यस्तै गरेर यो छालाका समस्याहरू होइन, यो ओठ फुट्नेदेखि लिएर शरीरका चाहिँ विभिन्न छालाहरू एकदम ड्राई हुने, ड्राइनेस हुने, ड्राई हुने, त्यसपछि फुट्ने, यस्ता समस्याहरू चाहिँ बढी देखिन सक्छ भने अलि
जस्तो यो हाइपोथर्मिया भन्ने पनि यो के हो यो चाहिँ?
हाइपोथर्मिया भनेको शरीरको तापक्रम चाहिँ एकदम घटेर जाने होइन। यदि चाहिँ धेरै चिसो छ र हामीले चाहिँ न्यानो बनाउने उपयुक्त माध्यमहरू युज गरेका छैनौँ भने शरीर एकदम कठ्याङ्ग्रिन जाने, चिसो हुँदै जाने र धेरै शरीर धेरै चिसो भयो भने पनि त्यसले ल्याउने समस्याहरू हुन्छन्, त्यो कन्डिसनलाई चाहिँ हाइपोथर्मिया भन्छौँ होइन। त्यो पनि कहिलेकाहीँ चाहिँ त्यस्ता समस्याहरू पनि देखिन चाहिँ सक्छन्।
जस्तो हामीले चाहिँ चिसो मौसममा बालबालिकामा देखिने समस्याहरू यही हुन् भन्यौँ।
हजुर,
जस्तो अघि हामी विद्यालय नर्ससँगको संवादमा चाहिँ रुगाखोकी र फिभर यो चाहिँ एकदमै धेरै, जस्तो रुगाखोकी लागेका मध्ये पनि 75%मा फिभरको समस्या छ भन्नुभएको छ उहाँले।
फिभर हो, फिभरको हजुर।
अब यो खास यो किन यसरी बच्चाहरूमा चाहिँ यो के कारणले गर्दा चाहिँ यो हुन्छ?
अब यो रुगा खोकी जुन हामी भन्छौँ नि, यसलाई चाहिँ विभिन्न प्रकारले चाहिँ वर्गीकरण गरिन्छ। एकै हिसाबले भन्दा रुगा खोकी भने पनि यसमा चाहिँ एउटा सामान्य कमन कोल्ड भन्छौँ हामी। कमन कोल्ड भनेको सामान्य रुगा, अब त्यो गराउने एक प्रकारको भाइरस हुन्छ, त्यो राइनो भाइरस भन्नेले चाहिँ गराउँछ। त्यस्तै गरेर अब बच्चाहरूमा अर्को भाइरस जस्तै अब रेस्पिरेटरी सिन्सिसियल भाइरस भन्ने हुन्छ एउटा, त्यो भाइरसले पनि एक प्रकारको रुगा खोकी जस्तै होइन खोकीहरू देखाउँछ। र यो सबै धेरैजसो हामीले सामान्य रुगाखोकी भने यो धेरै हुने भनेको चाहिँ भाइरल इन्फेक्सनले गर्दा हुने हो। र भाइरल इन्फेक्सनले भइसकेपछि त्यसमा ज्वरो आउने सम्भावना चाहिँ हुन्छ। ज्वरो आउने, टाउको दुख्ने, त्यसपछि अब नाकबाट चाहिँ सिगानहरू बग्ने, हाच्छिउँ हाच्छिउँ आउने, कसै कसैलाई घाँटी दुख्ने, खोकी लाग्ने होइन, र शरीर दुख्ने, यी समस्याहरू चाहिँ हुन सक्छन्। भनेपछि यो एउटा एलर्जीले गर्दाखेरि हुने, एलर्जीको समस्याले गर्दा हुने रुगाखोकी पनि हुन्छ। एलर्जीले गर्दा होइन, त्यो एलर्जीले गर्दा हुने समस्या भयो भने चाहिँ ज्वरो आउँदैन। तर जब तपाईँ चाहिँ यो भाइरल इन्फेक्सनले गर्दा आउँछ होइन, अनि इन्फ्लुएन्जा भाइरस भन्ने हुन्छ अर्को, भनेपछि यी इन्फ्लुएन्जा भाइरस अथवा राइनो भाइरस अथवा रेस्पिरेटरी सिन्सियल भाइरसको इन्फेक्सन भएर यदि रुगाखोकी लागेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ ज्वरो आउँछ। त्यही भएर त्यो भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ ज्वरो आउने भएको
तुलनात्मक अरू उमेर समूहको भन्दा चाहिँ उनीहरूको चाहिँ यो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता कम भएको कारणले पनि यो समस्या देखिने हो।
हो। यो हामीले एक्सट्रिम अफ एजेस भनेको चाहिँ बालबच्चा र वृद्ध वृद्धा होइन, यिनीहरूसँग के हुन्छ त भन्दाखेरि रोगसँग लड्ने जुन क्षमता हुन्छ नि त्यो अलिक कम हुन्छ, जुन वयस्क अथवा एडल्टमा हुन्छ त्योभन्दा अलिकति कम हुने भएको भएर यस्ता साधारण प्रकारका भाइरसहरूले पनि ट्याप्प असर पारिहाल्छन् अनि ज्वरो आउने, रुगाखोकी लाग्ने त्यस्तो चाहिँ हुनसक्छ।
अब हाम्रो समाजमा चाहिँ अभिभावकहरूको चाहिँ एउटा कस्तो मानसिकता छ भने जाडो चिसो मौसम बढिसकेपछि धेरै लुगा लगाइदिनुपर्छ होइन भन्ने छ।
हजुर हजुर।
लुगा चाहिँ कस्तो हो, यो न्यानो लुगा लगाइदिने हो कि एकदमै धेरै लुगा लगाइदिने हो, के हो यो चाहिँ?
अब यसमा यस्तो छ, अब यो एक प्रकारले त हामीले हेर्दाखेरि बाहिरको तापक्रम कति छ त्यो अनुसार पनि विचार चाहिँ गर्नुपर्छ। तर लुगा लगाउँदाखेरि कस्तो प्रकारले लगाउनुपर्छ त भन्दाखेरि भित्र सकेसम्म चाहिँ अब हामी लुगा टम्म लगाइदियौँ भने के हुन्छ भने बाहिरबाट चिसो त छेकेछ, तर बच्चा बच्ची दौडिनेओर्ने पनि गर्छन्, त्यो गर्दाखेरि भित्रभित्र पसिना आउने सम्भावना पनि हुन्छ र त्यसैले पनि समस्या पार्न सक्छ, त्यसैले पनि समस्या पार्न सक्छ।
पसिना आउने, त्यसैले निमोनियासम्म हुनेसम्म।
त्यो भएको हिसाबले गर्दाखेरि भित्रपट्टि चाहिँ पसिना सोच्ने खाले होइन, इभन उलनको कपडाहरू जस्तो हुन्छ होइन, कटनका कपडा, उलनका कपडाहरू जसले चाहिँ पसिनालाई सोच्छ होइन, भित्र पसिना आयो भने पनि सोच्ने खाले भित्र त्यस्तो कपडा लाउनुपर्छ भने बाहिरबाट चाहिँ हामीले जुन विन्ड चिटर भन्छौँ, विन्ड चिट होइन, बाहिरबाट आएको जुन चिसो हावाहरू हुन्छ त्यसलाई रोक्ने खाले कपडा हो। त्यसरी चाहिँ लगभग हामीले दुई लेयरमा कपडा लाग्यौँ भने पुग्छ, एकदम धेरै लगाइराख्नु पर्ने चाहिँ हुँदैन होइन। बाहिरको चिसोलाई छेक्न पर्यो, भित्रभित्रै गर्मी भएर गुम्सिएर बसेको पसिनालाई चाहिँ सोस्न पर्यो। त्यस्तो प्रकारका कपडा चाहिँ हामीले लगाइदियौँ भने बालबच्चालाई एकदम ठिक हुन्छ। त्यसमा एकदम धेरै धेरै लेयरै पात होइन, लेयरका लेयर कपडाहरू खातका खात लगाइदिएर मात्रै हुने चाहिँ होइन। यो प्रकारले हामीले बाहिरको चिसोलाई थेग्ने गरेर कपडा चाहिँ लगाउनु चाहिँ पर्छ। यो हिसाबले साइन्टिफिक तरिकाले चाहिँ हामीले लगाउनुपर्छ।
अब यो अर्को चाहिँ एउटा कस्तो छ भने चाहिँ टिफिन बक्ससँग चाहिँ के सम्बन्ध छ, यसमा केही सम्बन्ध राख्छ? जस्तो यो चिसो मौसममा अभिभावकले पठाउने टिफिन बक्स हुन्छ होइन, जसको त्यसको खानाको कारणले गर्दा, चिसो खानाको कारणले गर्दा चिसो हुने होइन, त्यस्तो के सम्बन्ध राख्छ यसले?
हजुर, अब टिफिन बक्समा राखेको अलिकति तातो मनतातो रहिरहेछ भने त खास असर पार्दैन। तर अब यो जाडोको समयमा हाम्रो जुन इम्युनिटी हुन्छ नि, रोगसँग लड्ने क्षमता, त्यो चिसोकै कारणले गर्दाखेरि त्यो अलिकति स्लो भइरहेको हुन्छ। अनि हामीले त्यसमा चिसो चिसो चिजहरू धेरै खायौँ भने त त्यसले असर पनि पार्छ, अलिकति पार्छ, त्यो असर पार्छ। सिलियरी मुभमेन्टहरू भन्ने हुन्छ भित्रपट्टि हाम्रो होइन, त्यस्ता कुराहरूलाई अलिकति असर चाहिँ पार्छ। धेरै चिसो त खान भएन, फ्रिजको चिसोहरू पनि खान भएन, सकेसम्म चाहिँ ठिक्क प्रकारको तातो पानी खाँदाखेरि पनि अलिकति मनतातो प्रकारको पानी खाँदाखेरि चाहिँ त्यसले राम्रो गर्छ।
यो मौसममा जस्तो पोषण पनि हुने हिसाबले चाहिँ टिफिन बक्स चाहिँ कस्तो हुनुपर्छ?
नत्र भए टिफिन बक्स यति बेला एक प्रकारले भने त ब्यालेन्स डाइट टाइपकै हुन पर्यो होइन, प्रोटिन पनि भएको कार्बोहाइड्रेट पनि भएको हिसाबले गर्दाखेरि टिफिन बक्स चाहिँ बनाउनु पर्यो। जस्तै चनाहरू हुनसक्छ होइन, चना त्यसमा अलिकति अब भुजा अथवा चिउरा राखेर पनि दिन सकियो, अन्डा यदि मिल्छ भने त्यो पनि बनाएर दिन सकियो भने त्यसले पनि राम्रो गर्छ। यो कुराहरू हामी दिन सकिन्छ। र यसमा चाहिँ टिफिन बक्स बनाउँदाखेरि एउटा फाइदा चाहिँ के छ भने जस्तै गर्मी सिजनमा टिफिन राख्दाखेरि त्यसैमा गर्मीको कारणले गर्दाखेरि अरू ब्याक्टेरियाहरू फुड पोइजनिङहरू हुने सम्भावना बढी हुन्छ भने चिसोको बेलामा त्यो सम्भावना चाहिँ हुँदैन होइन, त्यो चाहिँ राम्रो पक्ष हुन्छ। र खानेकुरा अर्को हामी भन्छौँ लगभग चिसोको बेलामा जे खाए पनि पच्छ होइन, त्यो भएको भएर पनि त्यसले पनि राम्रै गर्छ होइन, त्यसले चाहिँ राम्रै गर्छ। टिफिनमा स्पेसिफिकली हामीले एकदम तर राम्रो चाहिँ के हुन्छ भने जाडोको बेलामा चाहिँ तपाईँको सुप प्रकारका होइन, सुप तातो तातो नै सुपहरू भयो भने त्यसले चाहिँ अलिकति फाइदा चाहिँ गर्छ।
अब अर्को चाहिँ यो विदेशतिर चाहिँ यो चिसो मौसममा हिउँ परेको बेलामा हिउँमै केटकेटी लिएर गएर खेलाउने देखिन्छ हामीले होइन।
हजुर,
अनि आइसक्रिम पनि यो बेलामा खासमा उनीहरूलाई छुट जस्तो पनि देखिन्छ। हामी कहाँ चाहिँ अलिक बढी चिसो मौसम भनेर एकदमै तातै तातो तातो होइन, अनि सिरकभित्रै बस्नुपर्ने, तातो धेरै लुगा लगाउनु पर्ने यस्तो खालको चाहिँ हाम्रो मान्यता छ नि अभिभावकहरूमा।
छ
यो हाम्रो परिवेशको लागि यो हामीले जे अवलम्बन गर्दै आएको छ यो जरुरी हो कि यसमा के तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
त्यो होइन। यो के भन्छौँ भने हामी चिसोमा सकेसम्म चाहिँ आगो तापेर, हिटर तापेर अथवा चाहिँ सिरकमा गुम्सिएर बस्नभन्दा जति फिजिकल एक्टिभिटी गर्यो नि, जति के अरे एक्सर्साइज गर्यो अथवा एक्टिभिटी गर्यो, एक्टिभ रहिरह्यो, शारीरिक रूपमा जति एक्टिभ भयो त्यति नै फाइदा हुन्छ। किनभने त्यसले के गर्छ भन्दा क्यालोरीलाई चाहिँ बर्न आउट गर्छ होइन, शक्ति प्रदान गर्छ र एकदम हेल्दी बनाउँछ होइन। विदेशतिर के हुन्छ भने अब आवश्यक न्यानोपन बनाउने कपडाहरू लगाएर उनीहरू चाहिँ हिउँ पनि खेल्छन् होइन, रमाइलो पनि गर्छन्, तर त्यसमा के हुन्छ भने आवश्यक आफ्नो सुरक्षा हुने तरिकाले चाहिँ गर्छन् होइन, त्यो चाहिँ गर्नै पर्छ। हाम्रो यहाँ के हो भने हामी चाहिँ ल यो गर्दा पनि चिसो हुन्छ कि ऊ गर्दा पनि चिसो हुन्छ कि भनेर हामी डराउँछौँ। अघि मैले भने जस्तै चिसोमा पनि हामीले बच्चालाई खेल्न दिनलाई केही गाह्रो छैन। बच्चा अब यी यदि मुटुको समस्या छ होइन, यदि वयस्कमा चाहिँ प्रेसरको समस्या छ, दमको समस्या छ भने धेरै चिसोमा नजाँदा राम्रो। तर बालबच्चाहरूलाई त मजाले खेल्यो भने उनीहरू झन् शारीरिक रूपमा चाहिँ एकदम तन्दुरुस्त हुन्छन्। तर कपडाहरू चाहिँ त्यसमा अघि मैले भने अनुसारकै कपडाहरू चाहिँ लगाइदिनु पर्यो, भित्र पसिना सोस्ने, बाहिर चाहिँ अलिकति बाहिरको चिसोलाई थेग्ने खाले कपडाहरू लगाइदिएर हामीले चाहिँ हाम्रा बच्चाहरूलाई पनि हिउँ खेल्न दिनलाई केही त्यसमा रोकटोक गर्न पर्ने चाहिँ देखिँदैन।
भनेपछि त विद्यालयहरूमा चाहिँ यो सिजनमा त इनरुम भन्दा पनि आउटडोर प्रोग्रामहरू, आउटडोर एक्टिभिटिजहरूमा चाहिँ बढी इन्भल्भमेन्ट गरायो भने त फाइदा हुँदो रहेछ।
धेरै फाइदा हुन्छ तपाईँको आउटडोर एक्टिभिटिजहरू, एक्सर्साइजहरू गर्ने, गेमहरू खेलाउने होइन, त्यसपछि अनि आएर चाहिँ फिजिकल एक्टिभिटी हुने कुराहरू गरायो भने एकदम राम्रो हुन्छ। र अर्को कुरा आउटडोरको अर्को फाइदा पनि हुन्छ, जस्तै आउटडोर हामीले यदि होइन घाम घमाइलो वातावरण छ, घाम लागिरहेको छ भने त्यसले अझै धेरै फाइदा गर्छ। र त्यसले हामीलाई यो भिटामिन डी जुन हाम्रो अहिले चाहिँ भिटामिन डीको कमी देखिने बच्चाहरूमा, अथवा अन्य होइन एडल्टहरू सबैमा चाहिँ भिटामिन डीको कमी जुन देखिएको छ त्यसलाई पनि झन् फाइदा गर्छ, त्यो त एकदम राम्रो हुन्छ।
अर्को एउटा पक्ष के छ भने चाहिँ डाक्टर साहब पनि स्कुल पढ्दाखेरि हिँडेरै विद्यालय पुग्नुहुन्थ्यो होला होइन?
हजुर हजुर,
अनि स्वाभाविकमा अहिले त सबै बच्चाहरू विद्यार्थीहरू कि बाई बस होइन, बसकैबाट विद्यालयको गेटसम्म पुगेका छन्, अभिभावकले चाहिँ विद्यालयकै गेटसम्म लगेर मोटरसाइकल साइकलमा लगेर छोडेका छन् होइन।
पुगेका छोडेका छन्। हजुर,
यो एउटा विद्यार्थीले चाहिँ विद्यार्थी जुनले कति दैनिक रूपमा कति हिँड्नुपर्छ, हिँडडुल गर्न कतिको आवश्यक छ उसको लागि?
अब यसमा के भन्छौँ भने हामीले यो एज ग्रुप अनुसार चाहिँ फरक फरक हुन्छ। लगभग लगभग हामीले वयस्कमा अथवा एडल्टमा हामी हप्तामा 150 मिनट भन्छौँ होइन एडल्टहरूमा भने, लगभग लगभग बच्चाहरूमा एकदम जस्तै 5 वर्षको भन्दा कम बच्चा छ भने त लगभग त्यसको 3 गुणा चाहिँ बढी एक्सर्साइज गर्नुपर्ने हुन्छ। बच्चाहरू हुन त स्वभावले पनि चञ्चले हुन्छन्, चलिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्, त्यो हुन्छ। त्यसपछि तपाईँको 5 देखि 15 वर्षका छन् भने लगभग डबल होइन, भनेको दिनमा चाहिँ लगभग 1 घन्टा जति चाहिँ उनीहरूले एक्सर्साइज चाहिँ केही न केही प्रकारको होइन, अब एकदम ब्रिस्क वाक, छिटो हिँडे आउनु पऱ्यो अथवा खेल्न पऱ्यो अथवा फुटसल फुटबलहरू खेलिरहेका हुन्छन्, भलिबलहरू खेलिरहेका हुन्छन्, यो कुराहरू चाहिँ उनीहरूले गर्नै पर्छ होइन। किनभने बच्चाहरूले स्वभावले पनि अलिकति खाना पनि धेरै खाइरहेका हुन्छन् होइन, त्यसलाई त क्यालोरी बर्न गर्न पऱ्यो, त्यो बर्न गर्नलाई उनीहरूले स्वभावले पनि धेरै नै गरिरहेका हुन्छन्। तर हामीले अहिले जुन कन्डिसन बनाइदियौँ, जस्तै बस लगेर ठ्याक्कै गेटमै राखिदिने, त्यसपछि अनि क्लासरुमभित्रै राखेर राखाइ गर्ने, नखेलाउने गऱ्यो भने चाहिँ त्यसले अहिले जुन ग्लोबल रूपमै तपाईँको ओबेसिटी होइन अथवा मोटोपनको जुन समस्या भइरहेको छ अहिले बालबच्चाहरूमा पनि धेरै देखिएको छ, त्यसको शिकार भएर पछि गएर चाहिँ यो प्रेसर बढ्ने, सुगर बढ्ने, कोलेस्ट्रोल बढ्ने यी समस्याहरू चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ।
जसो विद्यार्थीहरूमा धेरै मोटोपनाको समस्या अहिले पछिल्लो समय देखिया छ, यो उनीहरूको शारीरिक जुन अभ्यास होइन त्यो एक्टिभिटिज कम भएकै कारण हो यो।
हो, देखिएको छ। हो, त्यो शारीरिक अभ्यास कम होइन, फिजिकल एक्टिभिटी कम, खानपान चाहिँ तपाईँको चाहिँ खानपान अलिकति अनहेल्दी टाइपको खानपान होइन, जङ्क फुडहरू धेरै खाने, चक्लेटहरू धेरै खाने, तपाईँको जङ्क फुडमा चाहिँ तपाईँको फ्याट्सहरू हुन्छ होइन, त्यसमा चाहिँ अब ट्रान्स फ्याट भन्छौँ हामी, ट्रान्स फ्याट भन्ने हुन्छ, त्यो जुन चाहिँ त्यो मोटोपन बढाउँछ, मुटुलाई समस्या ल्याउँछ, त्यस्ता प्रकारका हुन्छन्। त्यही भएर व्यायाम कम, खानपान चाहिँ अलिकति अस्वस्थकर खानपान, त्यसको कारणले गर्दाखेरि चाहिँ मोटोपन बढी भएको देखिएको छ।
त्यसमा त अभिभावकको ठुलो भूमिका रह्यो।
त्यसमा एकदम धेरै नै धेरै ठुलो भूमिका हुन्छ। अब हामीले अहिले के भन्छौँ भने तपाईँको चाहिँ हामी आफै पनि होइन सकेसम्म हाम्रा गाडीहरू पार्किङ गर्दाखेरि चाहिँ केही अलिकति हिँड्न मिलोस् होइन, हिँड्न मिलोस्, जसले गर्दाखेरि चाहिँ हामीलाई फिजिकल एक्सर्साइज हामी गर्न भ्याइएन भने पनि, व्यायाम गर्न भ्याइएन भने त्यो एक्सर्साइज हुन्छ भनेर हामीले गाडी अलिकति परै राख्छौँ होइन। त्यस्तै गरेर हाम्रो सुविधा सम्पन्न लिफ्टको व्यवस्थाहरू छ भने हामी सकेसम्म हिँड्छौँ होइन। यो सबै किन त भन्दाखेरि फिजिकल एक्टिभिटी बढाउनको लागि हो। पहिला यी एक्टिभिटी हामी स्कुल जाँदाखेरि नै मजाले हुन्थ्यो, अब अहिले चाहिँ त्यो बसको व्यवस्था होइन, मोटरसाइकल स्कुटरको व्यवस्थाको कारणले गर्दाखेरि हामीले कसरी हुन्छ आफ्ना बच्चा बच्चीलाई, केटकेटीहरूलाई, आफू पनि होइन।
त्यस्तो अब 5 कक्षासम्म पढ्ने विद्यार्थी दैनिक रूपमा कति पाइला यति किलोमिटर हिँड्नुपर्ने त्यस्तो के हुन्छ डाक्टर साहब?
हजुर, ठ्याक्कै पाइला किलोमिटर भन्दा पनि एटलिस्ट उनीहरूले चाहिँ कसैलाई भेट्टाउने हिसाबले जुन हिँडिन्छ हामी, अथवा चाहिँ अलिकति छिटो छिटो होइन, उनीहरूले लगभग लगभग 1 घन्टा जतिको चाहिँ त्यति दिनभरिमा त्यति डिस्टेन्सको चाहिँ हिँड्न पर्ने हुन्छ।
अर्को यो चिसो मौसममा बालबालिकामा देखिने अर्को एउटा समस्या रिहाइड्रेसन, यो चिसोमा हुने पानी कम पिउने।
हो,
यसो विद्यार्थी उमेरको बच्चाहरूले होइन कति पानी दैनिक रूपमा कति लिटर पानी पिउनु पर्ने त्यस्तो केही हुन्छ कि के छ?
हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने हामीले मिनिमम, अब यसमा चाहिँ पिसाबको आउटपुट कति छ हामीले त्यो विचार गर्नुपर्ने हुन्छ। मिनिमम 400 ml चाहिँ दैनिक रूपमा चाहिँ पिसाब हुनैपर्छ। त्यो हिसाबले गर्दाखेरि अनि उसको फिजिकल एक्टिभिटी कति छ, उसको शरीरबाट चाहिँ पसिनाको मात्रा कति छ, त्यो सबै हेरेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र हेर्दाखेरि 1-1.5 लिटर मिनिमम पनि होइन बच्चा बच्चीहरूको हकमा चाहिँ त्यतिको मात्रा चाहिँ पानीको मात्रा आवश्यक चाहिँ पर्छ।
1-1.5 लिटरसम्म मिनिमम चाहिँ त्यति आवश्यकता भयो, उसको शरीर हेरेर होइन आवश्यकता एक्टिभिटी।
मिनिमम चाहिँ त्यति चाहिँ, मिनिमम त त्यति आवश्यक। शरीर, उसको फिजिकल एक्टिभिटी, त्यसपछि अनि आएर बाहिरको कन्डिसन के छ त्यसले पनि अलिकति चाहिँ, जस्तै अब हामीले गर्मीको बेलामा धेरै पानी किन खानुपर्छ भने धेरै स्वेटिङ हुन्छ होइन, पसिनाबाट धेरै पानी जान्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पानी प्रशस्त मात्रामा खानुपर्ने हुन्छ होइन। जाडोको बेलामा स्वेटिङ त हुँदैन, तर हामी धेरै एक्टिभिटी गऱ्यौँ भने त्यसमा पानीको मात्रा गइरहेको हुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ मिनिमम बेसिक रिक्वायरमेन्ट चाहिँ हाम्रो पुरा चाहिँ मिट चाहिँ गर्नु पऱ्यो।
अब जस्तो विद्यालयहरूमा चाहिँ बालबालिकाहरूमा चाहिँ अहिले रुगाखोकी होइन यस्तो खालको समस्या धेरै छ।
अब अभिभावकले पनि बालबालिकाहरूलाई रुघाखोकी देख्ने बित्तिकै मेडिकल कुदिहाल्ने, औषधि ल्याइहाल्ने, खुवाइहाल्ने।
हजुर।
अब यो यसको समस्याको लागि घरायसी कुनै विधि उपचार पद्धति त्यसरी गर्ने कि मेडिकलकै भर पर्ने कि औषधि किनेर खुवाइहाल्नुपर्छ कि के छ यसमा चाहिँ?
अब यो सामान्यतया अघि मैले भनेका समस्याहरू जुन अब भाइरसका कारणले गर्दा भयो, इन्फेक्सनहरू, भाइरल इन्फेक्सन रहेछ भने त्यस्तो कन्डिसनमा चाहिँ तपाईँको साधारण उपचारले पनि ठिक हुन्छ। जस्तै अब ज्वरो आएछ भने सिटामोलको प्रयोग गर्न सकियो र त्यसपछि पानीको मात्रा अलिकति प्रशस्त, मनतातो पानी बनाएर प्रशस्त मात्रामा चाहिँ पिउने र आराम गर्ने, त्यसको चाहिँ खास त्यति नै हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो यही जाडोको बेलामा यो स्ट्रेप्टोकोकल इन्फेक्सन भन्ने हुन्छ, एउटा स्ट्रेप्टोकोकस भन्ने एउटा यो चाहिँ एक प्रकारको ब्याक्टेरिया हो। त्यो ब्याक्टेरियाले चाहिँ घाँटीमा सङ्क्रमण गर्न सक्छ। यदि घाँटीमा सङ्क्रमण गरेर त्यसले घाँटीमा पनि इन्फेक्सन बनाएछ भने आवश्यकता त्यो हेरेर चाहिँ हामीले एन्टिबायोटिक्सको पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर धेरैजसो चाहिँ हामी के गर्न सक्छौँ भने 2 देखि 3 दिनसम्म चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। प्रशस्त मात्रामा आराम गर्ने, त्यसपछि पानीको मात्रा चाहिँ प्रशस्त पिउने र यदि ज्वरो आएको अवस्थामा चाहिँ सिटामोल खाने र 2-3 दिनसम्म चाहिँ हामी हेर्न सकिन्छ। त्यसपछि पनि ज्वरो आउने ओर्ने भइरह्यो अथवा चाहिँ टाउको दुख्न बढी भयो अथवा चाहिँ खोक्दाखेरि छाती दुख्ने ओर्ने भयो अथवा सास फेर्न गाह्रो हुने ओर्ने भयो भने त्यस्तो कन्डिसनमा चाहिँ तुरुन्तका तुरुन्तै स्वास्थ्यकर्मीसँग चाहिँ सल्लाह गरेर औषधिको सेवन गर्नुपर्ने हुन्छ। र धेरैजसो यो रुगाखोकीको समयमा हैन यो बेलामा चाहिँ धेरै एन्टिबायोटिकको प्रयोग चाहिँ अनावश्यक रूपमा धेरै गर्नुपर्ने चाहिँ हुँदैन। घरायसी रूपमै हामी न्यानो भयौँ, त्यसपछि पानीको मात्रा प्रशस्त पियौँ र आराम गऱ्यौँ भने बिस्तारै कम हुँदै जान्छ।
हुन्छ, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अब अहिले यो जाडोको बेलामा चाहिँ आउन सक्ने समस्याहरू होइन र त्यसबाट चाहिँ बच्न सकिने कुराहरूबारे हामीले जुन छलफल गरियो त्यसबाट अब मेरो विचारमा चाहिँ धेरैजनालाई फाइदा पनि हुन्छ जस्तो लाग्छ र यो जुन अपर्च्युनिटी तपाईँले दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्। गैँडाकोट इङ्ग्लिस स्कुलको उज्यालो संसारको आजको अङ्कमा आज हामीले चिसो मौसममा बालबालिकाहरूको कसरी स्याहार गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गऱ्यौँ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो यस विद्यालयका नर्स अर्चना कोइराला र डाक्टर प्रमोद पौडेल। उहाँहरूसँग गरिएको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रममा प्रविधिबाट साथ दिने राजेन्द्र श्रेष्ठलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै म कार्यक्रम सञ्चालक श्रीधर उपाध्याय बिदा हुन्छु। अर्को अङ्कमा अर्को अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार, बाई।